साथी नमस्ते, यहाँ सबैलाई स्वागत छ सङ्गीता उतिकोजी भ्लगमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सधैँ चाहिँ आज पनि फेरि एउटा छोटो भिडियो लिएर म उपस्थित भइसकेको छु हजुरसम्म। सबैले हेरेर साथ दिनुहोला। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, हेर्नुहुन्छ होइन, उहाँहरूलाई धेरै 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 धन्यवाद छ। जसले हेर्नु भएको छैन, जसले सब्सक्राइब गर्नुभएको छैन, त्यहाँहरूलाई पनि welcome छ मेरो भ्लगमा भन्न चाहन्छु। मेरो च्यानलमा welcome छ, स्वागत छ भन्न चाहन्छु म। यति बेला यो चरा कुहु कुहु गरेर बोलेको चरा, म यहाँ घाँस काट्न आएको थिएँ बारीमा। यो मकै देख्न सक्नुहुन्छ। आज हो चैतको 28-29 गते। यसरी यो मकै छ, मुनिबाट घाँस छ, माथिबाट मकै छ। मेरो मकै चाहिँ खाने सुकिसकेको छ, कोही कोही खाने भइरहेका छन्। ए देख्न सक्नुहुन्छ यस्तो छ। र यो कोहो कोहो चरा बासेको सुन्दाखेरि एउटा याद आयो मलाई। किन भन्दा कसलाई थाहा छ, सिजन अनुसार एउटा चरा बास्छ। एउटा त भइहाल्यो यो कुहु। अघि यति नजिकै बासेको थियो र मैले हजुरलाई सुनाउँछु भनेको भिडियो बनाउँदा बनाउँदा पर गएर बासेको छ। अनि अहिलेको सिजनमा कुहु कुहु गरेर एउटा बास्छ भनेपछि कुहु कुहु भनेर बासेको जस्तो लाग्छ। अनि अर्को फेरि एउटा काफल पाक्यो काफल पाक्यो, काफल पाक्ने सिजनमा त्यो बास्छ। अनि त्यस पछाडिको एउटा फेरि जब धानको बियार राख्छौँ हामी, बिउ राख्ने बेलामा बास्छ बिउ कुहियो बिउ कुहियो बिउ कुहियो भन्छ। अनि त्यसपछि एउटा सुबी भन्ने चरा बास्छ कि सुबी टाटी भन्ने, यस्तो घाम लाग्यो भने टाटी भनेर यसरी बास्छ। सबै चराचुरुङ्गीहरू आफ्नो आफ्नो सिजनमा बास्छन्। एकदमै एकदमै रमाइलो लाग्छ साथीहरू होइन। कसलाई याद छ गर्मी बढेसँगै को को अब घाम डुब्नै आँटेको छ, मेरो घाँसको भारी पनि अब पुग्न लाग्छ। अनि एउटा कुरा भन्न चाहन्छु म, भन्न मन लाग्यो मेरो आफ्नो बाल्यकालको अवस्था होइन। त्यति बेला मेरो मम्मी पनि हुनुहुन्थ्यो। सानो अलिअलि याद छ, यसरी छतहरू हुन्थेन। सुर्खेतमा मेरो माइत आँगन दिदीहरूले आँगन लिपेर सफा बनाउनु भएको हुन्थ्यो। अनि अब गर्मी लागेपछि आँगनमा सबैजना आँगनमा सुत्थ्यौँ। अनि त्यति बेला यस्तै चराहरू बासेको सुन्थ्यौँ हामी, रमाइलो लाग्थ्यो है। त्यति बेला त रमाइलो भन्ने थाहै थिएन। अनि मम्मीहरूले भन्नुहुन्थ्यो है यस्तो चरा बास्यो यस्तो भयो भन्नुहुन्थ्यो कि। तर एकदमै याद आएको छ मम्मीको, एकदमै याद आउँदो रहेछ। जति बुढो भए पनि मम्मीको एउटा आमाको याद चाहिँ जहिले तहिले पनि आउँदो रहेछ होइन। धेरै सम्झेकी छु मैले मेरो मम्मीलाई, आमालाई, मम्मी त अहिले भन्छन् आमालाई। अनि मेरो बजै बोही पनि हुनुहुन्थ्यो, बजै यानि कि मेरो बोही, हामी चाहिँ बोही भन्थ्यौँ, बोही पनि हुनुहुन्थ्यो। मेरो बोहीलाई पनि एकदमै सम्झेको छु, धेरै याद आएको छ। अब आमाको मुख हेर्ने दिन आउँदैछ होइन, धेरै धेरै सम्झेकी छु। हेर्नु यता हेर्नु साथी, चार्ली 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 आइपुगेको छ। म घाँस काट्दा काट्दै अनि यसरी चराचुरुङ्गीहरू बासिरहेको छ। चार्ली यता जा के, अहिले मार्छु मैले। ल मैले बिहानदेखि देखेको छैन नि त, मसँग भेट भएको छैन, त्यही भएर यस्तो फटा भएको छ यो त। हाम्रो घरको यो बडीघाट हो, सुरक्षाकर्मी। अरे मेरो छोरा छ। चार्ली ए दादाको दाँत, मेरो छोराको दाँत हल्लिएको छ अरे। भइमा बस्छ नि, यता बस्छ नि, यता बस्छ नि, नगर न। अब बुढो भइसकेछ, एक दिन यो दाँत फालेको पनि म भलक गराउने छु हजुरलाई। लोटे थियो क्या, दुईटा दाँत हल्लिएको छ एकैचोटि।
तिनटा।
अनि दाँतको हालत देखाउ त, फेरि हेर्नुहोस्। त्यस्तो भएको छ।
सबैले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला साथी। यो मैले अघि भनेको चराहरू कसको ठाउँमाबाट बास्छ, कसलाई थाहा छ, सबै ठाउँतिर नबास्न सक्छ।
चरा।
कुहु कुहु गर्ने चरा। अनि आजको भिडियो छोटो छ साथी। अब घाँस काट्दैछु, दाउरा बोक्दैछु। अब दाउरा बोक्ने ट्र्याक्टर आइसकेको छ त्यतातिर। अनि माथि छ दाउरा, त्यहाँ दाउरा बोक्ने ट्र्याक्टर आइसकेको छ होइन छोरा? यो केराको बुट्टा माथि आइसकेको छ। खै ट्र्याक्टर?
ती दाउरा निकाल।
ए दाउरा निकाल्दैछ। एक खेप दाउरा बोकिसकेको छ, अर्को खेप दाउरा बोक्दैछौँ हामी। यतातिर घाँस पनि काट्दैछौँ साथीहरू। आजलाई बिदा माग्न चाहन्छु, फेरि अर्को भिडियो लिएर उपस्थित हुन चाहन्छु हजुर सामु भन्दै बाई।